Welcome back to my YouTube channel Ishan vlog गाउँले केटो। र म आइसकेको छु गाउँमा। आज चाहिँ हामी भान्जा, म अनि बाबा चाहिँ माथि जाँदैछौँ भ्लग बनाउनको लागि। चाहिँ खासै अब गाउँतिर चाहिँ यस्तै हो, कामतिरै हुन्छ होइन, प्रायः जस्तो भ्लग त्यस्तो बनाउने भन्ने कुरा हुँदैन। आज चाहिँ अब हामी जानुपर्ने ठाउँ चाहिँ उहाँ माथि हो, हामी निस्किसकेको छौँ, अब चाहिँ जाँदैछौँ। काम भनेपछि यसो टोपी सोपी लाएर निक्लिसकेको छौँ। सो गाइज फाइनली होइन, सो गाइज अब चाहिँ हामी माथितिर निस्किँदैछौँ। अहिलेको बाटो चाहिँ पानीले यता हाम्रो चाहिँ बिग्रेको छ। हामी जानुपर्ने चाहिँ त्यो माथि डाँडामा हो, खासै देखिएको छैन अहिले चाहिँ। आज चाहिँ घाम पनि लागेको छैन, बादल मात्रै लागिरहेछ क्या। सट्टसँगले मौसम चाहिँ एकदम राम्रो छ। र अब चाहिँ हामी निस्कँदैछौँ। हाम्रो पछाडि चाहिँ बाजु हुनुहुन्छ, अनि म, अनि जोन भान्जा, अनि बाबा आउँदै हुनुहुन्छ, अनि देवराज दाई पनि हुनुहुन्छ। हामी पाँचजना चाहिँ आज त्यहाँ खोइ के हो काम पनि मलाई पनि थाहा छैन नि त, म पनि धेरै पछि आएको हो नि त। र अब चाहिँ हामी निस्किँदैछौँ। बिहानीको मौसम गाउँघर यस्तै हो गाइज। हामी चाहिँ अब जाँदैछौँ, हाम्रो बाजे पछाडि हुनुहुन्छ टक्कसँगले। बाजे तपाईँ कति वर्ष पुग्नु भयो अरे?
4 साले मान्छे कति पुग्यो?
4 साले मान्छे जोन गनिहाल त।
83, 84,
83।
83, 70।
79 वर्ष पुग्यो।
79 वर्ष। हाम्रो बाजे 79 वर्ष पुगेर पनि यस्तो उकालो पनि हिँडिदिनुहुन्छ गाइज। फाइनली कडा हुनुहुन्छ। अहिले चाहिँ हामी यो माथि देउराजी स्कुलमा निस्किसकेको छौँ। देउराजी गाउँ भन्छ यहाँदेखि यता चाहिँ टक्क त्यहाँदेखि मुन्तिर चाहिँ आँखाले भयो भने यो देउराजीको स्कुल भयो। अनि अब हामी देउराजी स्कुलमा आइपुगिसकेको छौँ। यहाँनिर हाम्रो मिस्टर जोन भान्जाको गाउँमा आइसकेको छौँ गाइज। अब चाहिँ यहाँदेखि बाटो हल्का साँगुरो पनि भइरहेछ, अलिकति यो झोडहरू चाहिँ फाड्ने बेला पनि भइरहेछ। केचरको अनुहार त क्यामेराले टल्किरहेछ क्या आज चाहिँ। के भन्नु छ जोन भान्जा? भन्नु पऱ्यो मामाको भ्लगमा यसो गफ दिनु पऱ्यो। ए चाहिँ सिजन भनेको मकै हो। फाइनली अहिले तपाईँहरूले मकै देख्न सक्नुहुन्छ। देउराजी गाउँमा चाहिँ एकदमै राम्रो मकै छ। यहाँदेखि यता कोसी भइहाल्यो, उता पारी भोजपुर यहाँबाट देख्न सकिन्छ। खोटाङ पनि देखिन्छ, तर आज कुहिरो धुस्या लागेर त्यस्तो राम्रो चाहिँ देखाएको छैन। सक्क मकै बारी। यो फुल चाहिँ कस्तो दामी हुन्छ क्या गाइस होइन। अब यो चाहिँ हाम्रो गाउँतिर चाहिँ यो जङ्गलैभरि भित्तैभरि पाइन्छ क्या, यस्तो राम्रो छ। अब मैले टिपेँ भने फेरि तपाईँहरूलाई नराम्रो लाग्न सक्छ, म टिपेर यसको गजुर बनाइदिन्छु। चाहिँ कोपिला हो, दामी छ कोपिला पनि। फाइनल गाइस हामी चाहिँ यो जोन भान्जाको हाम्रो दरबारमा, भान्जाको दरबारमा आइपुगिसकेको छौँ। भान्जाको दरबार तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ, भान्जा भइहाल्यो, उता कोसी छ, यस्तो बबाल क्या दामी। धेरै पछि हरियाली वन जङ्गलसँग भ्लग बनाउन पाएर आनन्द फिल भइरहेछ गाइस। फाइनली गाइस अब चाहिँ हामी हाम्रो काम गर्ने ठाउँ हामीले रिसोर्ट बनाउँदैछौँ जम्बरी, त्यहाँ चाहिँ आइसकेको छौँ। आज चाहिँ हामीले ढुङ्गा बोकेर सट्टसँगले काम चाहिँ त्यो हामीले सिँढी बनाउँदैछौँ र आइसकेको छौँ गाइस। यहाँको मौसम चाहिँ अति नै दामी छ है, अरू के भनौँ। अब 7 बज्न लागिसक्यो हामी आउँदा आउँदा तलबाट माथि निस्किँदा आउँदा। अनि आजको काम भनेको हाम्रो चाहिँ यहीँ हो है गाइस, तपाईँहरूलाई म देखाइदिन्छु। गर्नुपर्ने चाहिँ यहीँ हो, हामीले यहाँ गेट लगाउनु पर्ने छ क्या गाइस। यहाँ चाहिँ गेट छैन नि त, यहाँ चाहिँ हामीले यत्तिकै बारा घेरा बारा गरेर चाहिँ यस्तो सामान्य खालको भाटाको गेट लगाइरहेको छौँ। अनि हामीले चाहिँ यहाँनिर अब चाहिँ गेट लगाउनु पर्ने छ। ढुङ्गा चाहिँ सोलिङ भइसकेको छ यो टक्कसँगले। यहाँ चाहिँ सिँढी बनाउँदैछौँ, अब प्लास्टर गर्न बाँकी छ। यहाँनिर चाहिँ अब सिँढी यसरी भइसकेको छ। अब टक्क यो चाहिँ अब ठक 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 सिँढी हुन्छ गाइस। यो चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँदेखि त सिँढी भइहाल्यो। यहाँ चाहिँ हामीले पानी थापेर पनि राखेका छौँ टक्कसँगले होइन। यो चाहिँ यहाँ चाहिँ पानी पाउन चाहिँ निकै गाह्रो छ। अनि यो जस्ताबाट चाहिँ त्यहाँ चु हुन्छ पानी, पानी पर्दाखेरि चाहिँ। अनि यो हाम्रो यता चाहिँ हामीले मकै लगाएको छौँ मुनि मुनि चाहिँ।
पहिलाभन्दा चाहिँ यो धुप्पीको बिरुवाहरू पनि अलिक राम्रो भइसकेको छ। अहिले चाहिँ ढुङ्गा भयो, यता हामीले गिटी बालुवाहरू सब तयारी गरिसकेका छौँ। अनि उता तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले त्यहाँ एउटा कटेरा बनाएको छौँ बस्ने ठाउँ। अनि अब गेट चाहिँ हामीले ल्याइसकेको छौँ तलबाट पनि। अनि यता चाहिँ अब टक्क तपाईँहरूले आजको मौसम देख्न सक्नुहुन्छ। हामीले जे होस् पानी परेर धुप्पीहरू पनि अलिकति बढाएको छ। अनि यो गेट चाहिँ हामीले यहाँ लिएर राखेको छौँ। अब यो गेट लगाउन बाँकी हो, यो गेट भइहाल्यो। अनि फाइनली गाइस अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ पिङ पनि छ। अब यो पिङ अनि फाइनली रेडी भइसकेको छ, कलर चाहिँ लगाउन बाँकी छ। हाम्रो यो पिङ चाहिँ अब रेडी हुन लागिरहेको छ, रेडी भइसकेको छ भनौँ न। यतिको चाहिँ अब अलिअलि खेल्ने चाहिँ भइसकेको छ जे होस्। अब यो पिङ पनि बनाएर टक्क भइहाल्छ। अनि यतापट्टि सट्ट बस्ने ठाउँ भइहाल्यो, त्यहाँ बस्ने ठाउँ छ। अब यहाँदेखि चाहिँ हाम्रो गाउँ देखिन्छ है, यो हाम्रो तलको गाउँहरू, हाम्रो घर ज्यामिरे गाउँ उता उता सट्ट बबाल देखिन्छ। त हाम्रो कटेरा भइहाल्यो त्यहाँ। सो हामी अहिले चाहिँ अजम्बरीमा आइसकेको छौँ। यता हामीले चाहिँ फाइनली काठको चेयर छ बस्ने। त्यही हो गाइस। ल आज हाम्रो काम हुन्छ अब चाहिँ सुरु। केही समय पछाडि चाहिँ भिडियोमा हेर्दै गर्नु होला हामीले के कसरी काम गर्छ भन्ने कुरा चाहिँ। यहाँबाट चाहिँ जे उता पारिपट्टिको चाहिँ आज हल्का धुस्से लागेर उता चाहिँ लामी डाँडा पातलहरू भइहाल्यो धप्तले। अनि हाम्रो घर चाहिँ उहाँ छ है, यो हाम्रो घर चर्च, अनि त्यसै गरी सुमन दाईको घर, पदम दाईको घर, अनि यता ज्यापिरे गाउँ, यता तल तल देखिन्छ। यो हाम्रो कटेरा भइहाल्यो। यतापट्टिबाट अघि हामी आएको, यहाँबाट अब तल तल कन्चिरा गाउँ भयो, अरू टन्नै धेरै गाउँहरू देखिन्छ। तर आज चाहिँ खासै राम्रो चाहिँ देखाएको छैन है, कुहिरो लागेर धुसी हल्का लागेर पानी परेर खुलेको बेला त यस्तो दामी देखिन्छ नि गाइस। फाइनली अब चाहिँ हाम्रो खाजा कार्यक्रममा खाजा खानु आँटिरहेछौँ। काम चाहिँ हामीले उता गरिरहेछौँ। अहिले चाहिँ अब हामी खाजा खानु लागिरहेको छौँ है गाइस। फाइनली पिङ ढल्छ है पिङ। सो फाइनली गाइस अब चाहिँ हाम्रो सकिसकेको छ कामसाम पनि। अनि अब चाहिँ हामी जाँदैछौँ। पछाडि बाबा र दाइ आउँदै हुनुहुन्छ, म यतातिर छु। अनि अब चाहिँ हामी घर फर्किँदैछौँ गाइस। यस्तो धेरै गर्मी भइदिएर, बिहान त अलिक जाडो जाडो थियो, अहिले चाहिँ जाडो जाडो भइरहेछ, गर्मी भइरहेछ। अनि अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ। अनि भोक पनि लागिसकेको छ काम गरेपछि चाहिँ अब। अनि हाम्रो यता फाइनली सुमन सर पनि आइसक्नु भएको छ। उहाँ चाहिँ कहाँ जानुभएको तपाईँ? उहाँ चाहिँ म फाइनली गाउँ चाहिँ भाइको बिहेको लागि आएको थिएँ। अनि भाइको बिहेको आज चाहिँ उहाँले कार्ड उता गाउँमा बाँडेर फर्किसक्नु भएको छ उहाँ पनि। अब चाहिँ हामी सबैजना मिलेर घर फर्किँदैछौँ गाइस। सो अनि
फाइनल गाइस अब चाहिँ हामी घर फर्किँदैछौँ। अनि यहाँ बाटोमा चाहिँ हाम्रो मिजा भाइहरूको निबुवा चाहिँ कस्तो मजाले फलिरहेछ क्या। सो गाइज आज चाहिँ हामी घर फर्केको होइन, अब हामी नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ भन्दै आजको भ्लग चाहिँ यतैतिर इन्ड गर्दछु। So guys like comment subscribe गर्न चाहिँ नबिर्सिनु होला।